नमस्कार, मेरो युट्युब च्यानलमा सबै साथीहरूलाई म आज मेरो करेसा बारि देखाउन गइरहेको छु। हेर्नुहोस् त, फर्सी पनि फलेको छ, कुनै औषधि विषादीहरू केही हालेको छैन। सबैले मेहनत गर्यो भने अलिअलि भए पनि स्वस्थ रहन सकिन्छ। मेरो बारीमा सिमी छ, फर्सी छ, पुदिना पनि छ, त्यसपछि करेला छ, खुर्सानीको बोटहरू छ, अलिअलि फल्दै फुल्दैछ, अब फल्छ। भिन्डीहरू पनि छ अलिअलि, भर्खर सर्दैछ, घिरौँला अलिअलि लत्ती लाग्दैछ, करेला अब फल्छ होला केही दिनमा। मकै पनि छरेको छु, यस्तै छ मेरो। अनि त्यस पछाडि कौसीमा टमाटर फलेको छ, हेर्नुहोस् न टमाटरको कलर फेरिएको छ। मान्छेको मात्रै कलर फेर्छ भन्थे, टमाटरले पनि कलर फेर्न थालेछ। पाकेपछि रातो हुनुपर्ने पहेँलो भएको छ साथीहरू। अलिअलि एउटा दुईटा एउटा झ्यालमा काँक्रो पनि फलेको छ। अर्ग्यानिक काँक्रो खान पाउँदा मनै हरर सरर भएर आउँछ हौ साथीहरू है। ल हेर्नुहोस्, तपाईँहरू पनि मेहनत गर्नुहोस्, अलिकति विषादीरहित भान्सा बनाउनुहोस् र आफूलाई स्वस्थ राख्नुहोस्, मस्त रहनुहोस्। धन्यवाद।